जय मसीह, तपाईहरु सबैजनालाई म स्वागत भन्न चाहन्छु। आज म तपाईहरुलाई नयाँ एउटा परमेश्वरको वचनबाट तपाईलाई बताउन चाहन्छु। आज म तपाईलाई आफ्नो परिवारको आफै पास्टर अथवा अगुवा हुनुहोस् भन्ने विषयमा बताउन चाहन्छु। तपाईलाई सुन्दाखेरि अचम्म लाग्न सक्छ, आज के सुन्दैछु म, म पनि पास्टर हुन सक्छु, म पनि अगुवा हुन सक्छु भनेर तपाईलाई लाग्छ। म साधारण विश्वासी हो, म चर्च जाने आउने है, भजन गाउने, वचन सुन्ने, फर्किने साधारण विश्वासी हो त म कसरी अगुवा, म कसरी पास्टर बन्न सक्छु भन्ने तपाईलाई प्रश्न उठेको हुनसक्छ। आज म तपाईलाई यो भिडियो मार्फत तपाईलाई बताउन चाहन्छु है। यस, तपाईले राइट सुन्दै हुनुहुन्छ, तपाई पनि आफ्नो परिवारको पास्टर, आफ्नो परिवारको अगुवा बन्नु आवश्यकता छ है। घर परिवारमा कतिपल्ट के हुन्छ है, अशान्ति हुन्छ, बेमेल हुन्छ, झगडा हुन्छ सानोतिनो कुराले, अनि आफ्नो घरमा चाहिँ के हुन्छ, कलह हुन्छ, अनि के हुन्छ, सबैजना परिपक्व विश्वासी, परिपक्व आत्मिक रूपमा दरिलो नहुन सक्छ। अनि के हुन्छ, बिस्तारै आत्मिक रूपमा सेला राखेको हामी पाउँदछौँ। तर आज म तपाईँलाई बताउन चाहन्छु, आफ्नो परिवारको अगुवा बन्नुहोस् है। हरेक दिन तपाईँको चर्चको पास्टर आएर तपाईँको लागि प्रार्थना गरिदिन समय नमिल्न सक्छ। हरेक दिन तपाईँको घरमा आएर सङ्गति दिन असम्भव हुन सक्छ। तर तपाईँको परिवारको तपाईँ अगुवा बन्नुभयो, तपाईँको परिवारको तपाईँ पास्टर बन्नुभयो भने चाहिँ यसको मतलब यो होइन अब म पास्टर भनेर आफैलाई पास्टर अभिषेक भएको म घोषणा गर्ने होइन। यसको मतलब यो हो कि तपाईँले आफ्नो घर परिवारको रेखदेख गर्नु, आफ्नो घर परिवारको हेरचाह गर्नु, आत्मिक क्षेत्रमा अरू क्षेत्रहरूमा चाहिँ तपाईँले आफ्नो परिवारलाई हेरचाह गर्नुभयो भने त्यो एकदमै असल कुरा हो। आमेन। तपाईँले पहिलो तिमोथी 5:8 पदमा हेर्नुभयो भने यहाँ यसरी लेखेको छ, म तपाईँको निम्ति पढिदिन चाहन्छु। यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगरिनुभन्दा पनि खराब हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ ख्रीष्ट येशूमा विश्वास गर्ने हुनुहुन्छ भने आफ्नो आफन्तको, अझै विशेष गरेर भन्ने हो भने आफ्नो परिवारको पालन पोषण हामीले गर्नुपर्दछ। परिवारको पालन पोषण भनेको चाहिँ के भन्दाखेरिमा चाहिँ आत्मिक रूपमा है, मानसिक रूपमा र शारीरिक रूपमा सबै क्षेत्रमा चाहिँ हामी चाहिँ पालन पोषण गर्नु आवश्यक छ है। पहिलो चाहिँ हो आत्मिक रूपमा है। कसरी गर्न सक्छ भन्दाखेरिमा चाहिँ सबै परिवारलाई भेला गराएर है, बिहान हुन्छ अथवा बेलुकी हुन्छ, सबैको एकै पटकमा समय कति बेला मिल्छ है, राति सुत्नुभन्दा अगाडि ल परिवार भेला भएर छोटो प्रार्थना सुरुको, त्यसपछि एक दुईटा भजन गाएर है, अनि एक दुई खण्ड वचनबाट पढेर उत्साह गरेर आफूलाई जस्तो आउँछ, ए मलाई त आउँदैन, म खतरा आफ्नो चर्चको पास्टर अगुवा जस्तो छैन, मलाई ए फरर आउँदैन, मलाई बाइबलको यतादेखि उतासम्म केही थाहा छैन भनेर तपाईँलाई लाग्न सक्छ। तर तपाईँलाई जे आउँछ, जस्तो आउँछ, जस्तो तपाईँले परमेश्वरको वचन सिक्नुभएको छ त्यही अलिकति दोहोऱ्याउँदा पनि हुन्छ है। आफ्नो चर्चमा तपाईँले शनिबार सिक्नुभएकै कुराको केही अंश तपाईँले जहाँ तपाईँलाई एकदम आशिषित महसुस तपाईँलाई हुन्छ त्योबाट अलिकति अंश, जस्तै फर इक्जाम्पलको लागि तपाईँले कुनै शनिबार आफ्नो पास्टरबाट धन्यवादीको विषयमा तपाईँले सिक्नुभयो, धन्यवादी हुनुपर्छ, धन्यवादी हुनुपर्छ भनेर विभिन्न खण्डबाट तपाईँले सिक्नुभयो, तर तपाईँलाई अलिकति कहाँनिर आशिष लाग्यो भन्दाखेरिमा चाहिँ एक्जाम्पलको लागि म तपाईँलाई बताउँदैछु। परमेश्वर जब तपाईँले परमेश्वरले ख्रीष्ट येशूले धन्यवाद दिनुभयो र रोटी बाँड्नुभयो, त्यसपछि रोटी बढ्यो। वाउ, तपाईँलाई त्यो एकदमै हृदय छोयो भने अब तपाईँ आफ्नो परिवारसँग बसेर होइन, जब हामी चाहिँ धन्यवादी हुन्छौँ, हाम्रो काममा पनि परमेश्वरले बढाउनुहुन्छ, हाम्रो जीवनमा आशिष बढाउनुहुन्छ। त्यसरी तपाईँले उत्साह दिन सक्नुहुन्छ। हालेलुया। अनि छोटो प्रार्थना एकले अर्काको लागि, बाउको लागि, आमाको लागि, भाइ बहिनी, दिदी बहिनी को को छ परिवारको लागि लास्टमा प्रार्थना गरिदिने, अन्तिम प्रार्थना गरेर सुत्न जाने। त्यो चाहिँ हो आफ्नो परिवारको अगुवा, आफ्नो परिवारको पास्टर त्यसरी बन्नु सक्छौँ। आमेन। अनि कहिले के गर्ने, आज तिमीले सुरुको प्रार्थना गरिदिनु, आजको आराधना अगुवा तिमीलाई गाउन आयो नआए पनि होइन, केही थाहा छैन, स्केल थाहा छैन, टाइमिङ थाहा छैन, कहाँ के कसरी थाहा छैन, तर पनि गाउन हामी हरेक आराधक हौँ। सास हुने हरेक प्राणीले परमेश्वरको स्तुति प्रशंसा गर्नुपर्दछ। त्यसैले तिमीले दुईटा भजन तिमीले आज गाउनु, हेरेर गाउनु बरु भजन हामी पाउँछौँ होइन, त्यो हेरेर तिमीले आज अगुवाई गर्नु। त्यसपछि भोलि तिम्रो वचन बोल्ने पालो है, त्यसपछि भोलि अन्तिम प्रार्थना तिम्रो पालो। त्यसरी चाहिँ हामी बिस्तारै एकले अर्कालाई हामीले त्यसरी बढाउन सक्छौँ। अनि हाम्रो परिवारको अगुवा, हाम्रो परिवारको पास्टर हामी त्यसरी बन्न सक्छौँ। हालेलुया। अनि त्यो चाहिँ हो, मतलब हामी अभिषेक भएर हामी आफैले आफैलाई अभिषेक भएको, हामी आफैले अब म पास्टर भन्दै हिँड्ने भन्नु खोजेको होइन, गलत नबुझ्नुहोस्। तर आफ्नो परिवारलाई चाहिँ आत्मिक रूपमा हामी त्यसरी हुर्काउन सक्छौँ। अनि मानसिक रूपमा पनि त्यसरी सहायता गर्न सक्छौँ। शारीरिक रूपमा पनि हामी एकले अर्कालाई त्यसरी पालन पोषण गर्न सक्छौँ। आमेन। तपाईँले बाइबलमा पनि पाउनुहुन्छ, प्रेरित 2 तपाईँले विशेष गरेर 42 र 46 पदमा यहाँ के लेखेको छ म तपाईँलाई पढिदिन चाहन्छु। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्तिसाथ लागिरहन्थे। अनि 46 पदले भन्दछ, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे र घर घरमा रोटी भाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। आमेन। यहाँ तपाईँले पाउनुहुन्छ है, त्यति बेला पहिलो शताब्दीका विश्वासीहरू अनि परमेश्वरको वचनमा प्रेरितहरूका शिक्षामा, अरू शिक्षामा होइन, तर मेन प्रेरितहरूले जग बसालेको शिक्षामा अनि सङ्गति गर्दथ्यो, रोटी भाँच्दथ्यो, प्रार्थना गर्दथ्यो, भक्तिसाथ प्रार्थना गर्दथ्यो। कसरी? घर घरमा। हामी 46 पदले भन्छ, घर घरमा रोटी भाँच्थ्यो, घर घरमा प्रभोज हुन्थ्यो, घर घरमा सङ्गति हुन्थ्यो, घर घरमा प्रार्थना हुन्थ्यो। अब हरेक घरमा गएर पास्टर मात्रै गएर धाउन सक्दैन, हरेक अगुवा, चर्चको अगुवा र पास्टर गएर हरेक घरमा हरेक दिन गर्न सक्दैन, तर आफ्नो घरको आफ्नो व्यक्तिहरू मिलेर चाहिँ गर्न सकिन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ शनिबार चर्च जानुहुन्छ होला, तर अरू बेला पनि आफ्नो घरमा चाहिँ सङ्गतिको एउटा माहौल बनाउनुहोस्, प्रार्थनाको माहौल बनाउनुहोस्, आफ्नो घरमा एउटा परमेश्वरको उपस्थितिको माहौल बनाइराख्नुहोस्। आमेन। बाइबलले भन्दछ, जहाँ दुई कि तिनजना मेरो नाममा भेला हुँदछ म त्यहाँ हुनेछु अनि तिमीहरूको प्रार्थना सुन्नेछु भनेर मत्ती 18:19 र 20 पदमा पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसरी लेखेको छ, फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूको निम्ति हुनेछ। आमेन। तपाईँले पाउनुहुन्छ, दुई वा दुईभन्दा बढी कुनै कुरामा सहमत भई माग्यो भने, है, कतिपल्ट के हुन्छ भने आफ्नो एउटा प्रार्थना विषय हुन्छ अनि मन मिल्ने अरूहरू हुँदैन। कतिपल्ट होइन अरूले अरूलाई सुनायो भने ए भनेर कतिपल्ट मन मिल्दैन, अनि त्यो सहमति नभई गरेको प्रार्थना फेरि सुन्ने हुँदैन। त्यसैले सहमतिको प्रार्थना एकदम शक्तिशाली हुन्छ। अनि आफ्नो परिवारको लागि गरेको त्यो प्रार्थना एकले अर्कालाई माया गरेको हुन्छ, एकले अर्कालाई सहमत भएको हुन्छ। त्यसैले परिवारमा झन् सहमतिसहित गरेको प्रार्थना एकदमै शक्तिशाली हुन्छ। त्यसैले बाइबलमा भनेको छ, येशू ख्रीष्ट आफैले भन्नुभयो, सहमतसहित केही माग्यो भने त्यो तिमीहरूका निम्ति हुनेछ। अनि 20 पदले भन्छ, जहाँ दुई कि तिनजना मेरा नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूको माझमा हुनेछु। आमेन। है, सङ्गति शनिबार गर्दा चाहिँ धेरैजना हुँदा चाहिँ परमेश्वर त्यहाँ हुने, एक्लै दुईजना होइन दुई चारजना सङ्गति गर्दा चाहिँ नहुने भन्ने होइन, त्यहाँ पनि परमेश्वरको उपस्थिति हुन्छ। अभियसली शनिबार धेरैको माझमा झन् एकदमै एक्लै अर्कालाई उत्साह गर्दा परमेश्वरको उपस्थिति बाक्लो हुन्छ। तर आफ्नो परिवारमा पनि त्यो उपस्थितिलाई चाहिँ जोगाइराख्नुहोस्, अनि त्यो पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले आफ्नो परिवारको ख्याल राख्नुहोस्, आफ्नो परिवारको हेरचाह गर्नुहोस्, आत्मिक रूपमा है, शारीरिक रूपमा, मानसिक रूपमा, विभिन्न क्षेत्रमा चाहिँ हामी त्यसरी हामीले चाहिँ आफ्नो परिवारको अगुवा पास्टर बन्न सक्छौँ। आमेन। त्यसको लागि हामी अब छुट्टै डिग्री हासिल गरेर छुट्टै बाइबल कलेज गएर है धेरै वर्ष त्यहाँ बिताएर आएर मात्रै होइन, तर तपाईँले चर्चबाट जे सिक्दिनुहुन्छ आफ्नो अगुवा पास्टरबाट त्यो कुरा सिकेकोबाट नै केही अंश तपाईँले अथवा बाँड्न सक्नुहुन्छ, अथवा आफै पनि बाइबल पढेर है तपाईँले के सिक्नुभयो है, एक खण्ड तपाईँले पढ्दै गर्दा त्यहाँ तपाईँले कहाँनिर हृदय छोयो होइन, त्यो कुरा चाहिँ आफ्नो परिवारसँग बाँड्न सक्नुहुन्छ अनि एकले अर्कालाई उत्साह दिन सक्नुहुन्छ अनि एकले अर्कालाई आत्मिक रूपमा दरिलो पार्न सक्नुहुन्छ। र कोही हुन्छ नि परिवारमा कतिपटक हरेक दिन हरेक मानिस एकदमै जोसिलो भएको हुँदैन होइन, मान्छे हो, कहिलेकाहीँ जोसिलो मान्छे पनि निराश भइरहेको हुन्छ। तर परिवारमा अर्को व्यक्ति छ, ऊ भएको बेला अर्को व्यक्ति चाहिँ जोसिलो हुनसक्छ, यता अर्को निराशमा भएको बेला अर्को जोसिलो हुनसक्छ। अनि जोसिलो भएको व्यक्तिले चाहिँ यता निराश भएको अर्को व्यक्तिलाई होइन आत्मिक रूपमा त्यसरी सहायता गरेर चाहिँ होइन हौसला दिएर चाहिँ प्रोत्साहन गरेर उत्साहित गरेर चाहिँ हामी एकले अर्कालाई प्रोत्साहन दिएर चाहिँ हामी सङ्गतिमा बढाउन सक्छौँ। हिब्रू 10:25 पदले हुनुहुन्छ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ है, शनिबार गयो त्यसपछि फेरि हप्ताभरि विभिन्न संसारका मान्छेहरूसँग हामी भेट हुन्छौँ, विभिन्न परिस्थितिहरू भेट हुन्छ, त्यसपछि निराश भइरहेको हुन्छ। कतिजनाको सङ्गति जान मन नलाग्ने हुनसक्छ, तर हामी एकसाथ भेला हुन नछाडौँ, एकसाथ होइन एकले अर्कालाई उत्साह गर्न, एकले अर्कालाई प्रोत्साहन गर्न नछाडौँ भनेर त्यहाँ लेखेको छ है। तपाईँ परिवारमा सङ्गति गर्दै गर्दा पनि तपाईँले एकले अर्कालाई प्रोत्साहन गर्नुहोस्, एकले अर्कालाई सपोर्ट गर्नुहोस्, एकले अर्कालाई आत्मिक रूपमा बढाउनुहोस्, अनि तपाईँको परिवार झन् धेरै आशिषित हुनेछ। जब तपाईँ परिवारमा एक मनको भएर परमेश्वरलाई उचाल्नुहुन्छ, त्यहाँ त्यो घर नै शान्ति घर, त्यो घर चाहिँ सानो एउटा स्वर्गको टुक्रा बन्नेछ है।
त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, आफ्नो परिवारको पास्टर अथवा अगुवा हुनुहोस् है, ऊ होला भनेर उसलाई नकुर्नुहोस्, पहिला तपाईँबाट सुरु गर्नुहोस् अनि तपाईँको घर, तपाईँको परिवार धेरै आशिषित हुनेछ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु है, आफ्नो घर परिवारलाई धार्मिकतामा, भक्तिमा, पवित्रतामा, प्रार्थनामा, वचनमा बढाउनुहोस्। अनि तपाईँको परिवार तपाईँ एक्लै गरेको मात्रै नभएर परिवारसहित परमेश्वरले उचाल्दा झन् धेरै आशिष तपाईँले महसुस गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह। God bless.